प्रश्न नम्बर 26 रहेको छ, विद्यालय शिक्षाको राष्ट्रिय उद्देश्य कुन हो? प्रत्येक व्यक्तिमा अन्तर्निहित प्रतिभा प्रस्फुटन गरी व्यक्तित्व विकास गर्ने, देशप्रेम र राष्ट्रिय एकताको भावनाबाट ओतप्रोत एवं लोकतान्त्रिक मूल्य मान्यता र संस्कारको विकास व्यवहारमा प्रदर्शन, देशप्रेम एवं राष्ट्रिय एकताको भावनाको विकास, प्राविधिक ज्ञान, सिप, प्रवृत्ति तथा पेसागत र व्यवस्थापकीय क्षमताको विकास र प्रयोग। विद्यालय शिक्षाको राष्ट्रिय उद्देश्य कुन होला? गेस गरौँ सबैजना, यस प्रश्नको सही उत्तर कमेन्ट गर्दै जाउँ। विद्यालय शिक्षाको राष्ट्रिय उद्देश्य कुन हो? विद्यालय शिक्षाको मुख्य राष्ट्रिय उद्देश्य भनेको के रहेछ त? के रहेछ? विद्यालय शिक्षाको मुख्य राष्ट्रिय उद्देश्य भनेको विद्यार्थीमा देशभक्ति र लोकतान्त्रिक संस्कारको विकास गराई त्यसलाई व्यवहारमा उतार्नु हो, हैन? देशप्रेम, राष्ट्र र राष्ट्रिय एकताको भावनाबाट ओतप्रोत एवं लोकतान्त्रिक मूल्य मान्यता र संस्कारको विकास व्यवहारमा प्रदर्शन रहेको छ। ल, बेन्जामिन ब्लुम्सका अनुसार संज्ञानात्मक क्षेत्रहरू कति रहेका छन्? 4वटा, 5वटा, 6वटा, 7वटा। बेन्जामिन ब्लुम्सका अनुसार संज्ञानात्मक क्षेत्रहरू कतिवटा रहेका छन् त? 6वटा रहेका छन्, हैन? 6वटा रहेका छन्। ज्ञान, बोध, प्रयोग, विश्लेषण, संश्लेषण र मूल्याङ्कन गरी जम्मा कति त? 6वटा तहहरू, 6वटा क्षेत्रहरू रहेका छन्। ल, शैक्षिक सामग्री छनौट र निर्माण गर्दा ध्यान दिनुपर्ने सबैभन्दा महत्त्वपूर्ण पक्ष तलको मध्ये कुन हो भनेको छ। सबैभन्दा महत्त्वपूर्ण पक्ष कुन हो त? उपयुक्त साइजको स्पष्ट र सफा हुनुपर्दछ, विद्यार्थीहरूको रुचि, क्षमता र स्तर अनुसारको हुनुपर्दछ, सकेसम्म स्वनिर्मित विद्यार्थी निर्मित हुनुपर्दछ, सकेसम्म बलियो र टिकाउ खालको हुनुपर्दछ। के होला यस प्रश्नको सही उत्तर? गेस गरौँ सबैजना। शैक्षिक सामग्री छनौट गर्दा ध्यान दिनुपर्ने सबैभन्दा महत्त्वपूर्ण पक्ष के रहेछ? के होला यस प्रश्नको सही उत्तर? गेस गरौँ सबैजना है, कमेन्ट गर्दै जाउँ, सबैजना कमेन्ट गर्दै जाउँ। कस्तो हुनुपर्दछ त? कस्तो हुनुपर्दछ? विद्यार्थीको रुचि, क्षमता र स्तर अनुसारको हुनुपर्दछ।
विद्यार्थीको रुचि, क्षमता र स्तर अनुसारको हुनुपर्दछ, हैन। शैक्षिक सामग्री जतिसुकै राम्रो भए पनि यदि त्यो विद्यार्थीको रुचि र क्षमतासँग मेल खाँदैन भने सिकाइ प्रभावकारी हुँदैन, सिकाइ प्रभावकारी हुँदैन। त्यसैले सबैभन्दा महत्त्वपूर्ण विद्यार्थीको रुचि, क्षमता र स्तर अनुसारको हुनुपर्दछ। ल, विद्यार्थीहरूले आफ्नो शारीरिक र बौद्धिक क्षमताको प्रयोग गरी कुनै पनि सिकाइ कार्य गर्नुलाई तलका मध्ये कुन विधि भनिन्छ भनेको छ। परियोजना विधि, छलफल विधि, प्रश्नोत्तर विधि, खोज विधि। विद्यार्थीले आफ्नो शारीरिक बौद्धिक क्षमताको प्रयोग गरी कुनै पनि सिकाइ कार्य गर्नुलाई तलको मध्ये कुन विधि भनिन्छ भनेको छ। कुन विधि भनिन्छ होला? यसलाई खोज विधि भनिन्छ, हैन। के भनिँदो रहेछ त? खोज विधि। विद्यार्थीहरूले आफ्नो शारीरिक बौद्धिक क्षमताको प्रयोग गरी कुनै पनि सिकाइ कार्य गर्नुलाई, त्यसलाई के त? खोज विधि भनिन्छ। ल, स्तरीकृत परीक्षण साधन निर्माण गर्दा यसमा तल दिएका मध्ये कुन विशेषता हुन्छ भन्ने मान्यता रहेर निर्माण गरिन्छ? स्थानीय परिवेशमा विद्यालयले गरेको शिक्षणमा आधारित हुन्छ। यो पढाउने शिक्षकले नै निर्माण गर्नुपर्छ। यो निर्माणात्मक मूल्याङ्कनका लागि आवश्यक हुन्छ। यो निश्चित मानकमा आधारित हुन्छ भनेको छ। स्तरीकृत परीक्षण साधन निर्माण गर्दा यसमा तल दिएका मध्ये कुन विशेषता हुन्छ भन्ने मान्यता रहेर निर्माण गरिन्छ भनिएको छ। के होला यस प्रश्नको सही उत्तर? अप्सन घ is right answer रहेको छ। यो निश्चित मानकमा आधारित हुन्छ, हैन। स्तरीकृत परीक्षा सधैँ विशेषज्ञहरूद्वारा निर्माण गरिने र एउटा निश्चित मानकमा आधारित हुन्छ, जसले गर्दा यसको विश्वसनीयता के हुन्छ त? उच्च हुन्छ, हैन। यो निश्चित मानकमा आधारित चाहिँ हुन्छ। ल, आधार प्रासङ्गिक वैधतालाई अर्को कुन नामले पनि चिनिन्छ? भविष्यवाणीमा आधारित वैधता, सान्दर्भिक वैधता, पाठ्यक्रमीय वैधता, नमुना छनौट वैधता। के रहेछ यस प्रश्नको सही उत्तर? गेस गरौँ सबैजना। आधार प्रासङ्गिक वैधतालाई अर्को कुन नामले चिनिन्छ त? यो भविष्यवाणीमा आधारित वैधता कुन नामले चिनिन्छ त? भविष्यवाणीमा आधारित वैधता, हैन। आधार प्रासङ्गिक वैधताले वर्तमानको नतिजाबाट भविष्यको कार्यक्षमता मापन गर्ने हुनाले यसलाई भविष्यवाणीमा आधारित वैधता भनिन्छ, है। भविष्यवाणीमा आधारित वैधता भनिन्छ। ल, विषयगत सङ्केतहरू र कक्षागत रङहरू कुन शिक्षण विधिमा प्रयोग गरिन्छ? बहुकक्षा बहुस्तर शिक्षण, वर्गविहीन शिक्षण, विषयगत शिक्षण, बहुकक्षा शिक्षण। विषयगत सङ्केतहरू र कक्षागत रङहरू कुन शिक्षण विधिमा प्रयोग गरिन्छ भनेको छ। कुन शिक्षण विधिमा प्रयोग गरिन्छ होला यो? यो भनेको बहुकक्षा बहुस्तर शिक्षण, हैन। यो मल्टिग्रेड मल्टिलेभल भनिन्छ यसलाई।
हैन। शिक्षणमा विद्यार्थीहरूलाई विभिन्न स्तरमा विभाजन गर्ने र सामग्री पहिचान गर्न रङ र सङ्केतहरूको प्रयोग चाहिँ गरिन्छ है। ल, तलका मध्ये कुन विपद मानव सिर्जित हो? बाढी पहिरो, अनावृष्ट, हिमताल विस्फोटन, आगलागी। तलका मध्ये कुन विपद मानव सिर्जित हो? के होला यस प्रश्नको सही उत्तर? गेस गरौँ सबैजना। अब बाढी, पहिरो, हिमताल, अनावृष्ट छ नि, यी प्राकृतिक प्रक्रिया हुन्। बाढी, पहिरो, हिमताल, विस्फोटन हैन, यी चाहिँ प्राकृतिक प्रक्रिया हुन् भने आगलागी के हो त? यो मानव निर्मित हो। यो मानवीय लापरवाही वा गतिविधिले गर्दा हुन्छ नि त आगलागी हैन। ल, शिक्षकमा हुनुपर्ने पहिलो क्षमता तलको मध्ये कुन हो? विषयवस्तुको ज्ञान, शिक्षण विधिको ज्ञान, मूल्याङ्कन प्रक्रियाको ज्ञान, सामग्री छनौटको ज्ञान। शिक्षकमा हुनुपर्ने पहिलो सक्षमता, शिक्षकमा हुनुपर्ने पहिलो क्षमता तलको मध्ये कुन हो भनेको छ। शिक्षकमा हुनुपर्ने पहिलो क्षमता, शिक्षकमा हुनुपर्ने पहिलो क्षमता कुन हो त? विषयवस्तुको ज्ञान हुनु पर्यो। एक सफल शिक्षकका लागि सबैभन्दा पहिला आफूले पढाउने विषयवस्तुमा पूर्ण हैन, पूर्ण के हुनु पर्यो? ज्ञान हुनु पर्यो। यो सब्जेक्ट मेटर नलेज हुन आवश्यक हुन्छ के है, विषयवस्तुको ज्ञान हुन आवश्यक हुन्छ। ल, घटना अध्ययनको ढाँचाको क्रम तलको मध्ये कुन हो? परिचय, उद्देश्य, तथ्याङ्क हैन, विश्लेषण, निष्कर्ष, विधि। घटना अध्ययनको ढाँचाको सही क्रम। कुनै पनि अनुसन्धान वा अध्ययन गर्दा सुरुमा परिचय हैन, उद्देश्य, त्यसभन्दा पछि विधि हो, तथ्याङ्क विश्लेषण र निष्कर्ष। कुनै पनि अनुसन्धान वा अध्ययन गर्दा सुरुमा परिचय, उद्देश्य तय गरिन्छ, त्यसपछि विधिको प्रयोग गरिन्छ, त्यसभन्दा पछि तथ्याङ्क विश्लेषण र अन्त्यमा के त निष्कर्ष निकालिन्छ है। ल, Microsoft Excel is not use for भनेको छ डेटा एनालाइसिस हैन। यो Microsoft Excel is not used for भनेको माइक्रोसफ्ट एक्सेल के का लागि प्रयोग गरिँदैन भनेको के? माइक्रोसफ्ट एक्सेल के का लागि प्रयोग गर्दैन? Microsoft Excel is not used for भनेको छ डाटा एनालाइसिस हैन, word processing, accounting, preparing marksheet हैन, के का लागि प्रयोग गरिँदैन माइक्रोसफ्ट एक्सेलको? यो अरू सबैको लागि प्रयोग गरिन्छ तर वर्ड प्रोसेसिङको लागि चाहिँ यो प्रयोग गरिँदैन। माइक्रोसफ्ट एक्सेल गणना गर्न तथ्याङ्कका लागि हो हैन। चिठी पत्र वा डकुमेन्ट टाइप गर्ने कार्य भनेको वर्ड, एमएस वर्डमा गरिन्छ नि, वर्ड प्रोसेसिङमा गरिन्छ यो कुरा है। ल, Which of the following tools is used by teachers to share thoughts, ideas and experience? Blog, infographic हैन, बुक्स, इमेल। भनेको शिक्षकहरूले आफ्ना विचार, धारणा, अनुभवहरू साटासाट गर्न कुन उपकरण प्रयोग गर्दछन्? शिक्षकहरूले आफ्नो विचार, धारणा, अनुभवहरू साटासाट गर्न कुन उपकरण प्रयोग गर्छन् भनेको ब्लगको हो कि इन्फोग्राफिकको हो कि किताबको हो कि हैन इमेलको हो। यो प्रयोग गर्ने भनेको ब्लगको हो के। ब्लगको यो एउटा यस्तो अनलाइन माध्यम हो जहाँ व्यक्तिले आफ्ना लेख, अनुभव र विचारहरू विस्तृत रूपमा राख्न र अरूसँग साझा गर्न सक्छ हो ब्लगबाट। ल, प्रश्न नम्बर 38 हेरौँ। Use of audio visual aids in teaching helps to भनेको छ। शिक्षणमा श्रव्य दृश्य सामग्रीको प्रयोगले केमा मद्दत गर्दछ? शिक्षणमा श्रव्य दृश्य सामग्रीको प्रयोगले केमा मद्दत गर्दछन्? यो एनहान्स लर्निङ आउटकम्स हो कि सिकाइ उपलब्धिलाई सुधार्ने भनेको कि एनहान्स लर्निङ आउटकम हैन। फेसिलिटेट इफेक्टिङ एसेसमेन्ट भनेको मूल्याङ्कनलाई सहज बनाउन। Provide relief to the teacher हैन, शिक्षकलाई आराम दिन। Provide a diversion to the learners भनेको छ विद्यार्थीको ध्यान भट्काउन। आँखाले देख्ने र कानले सुन्ने सामग्री प्रयोग गर्दा विद्यार्थीले छिटो बुझ्ने हुनाले यसले सिकाइ उपलब्धि बढाउँछ। लर्निङ आउटकम्स हैन, लर्निङ आउटकम्स बढाउँछ, सिकाइ उपलब्धि बढाउँछ हो। एनहान्स लर्निङ आउटकम सिकाइ उपलब्धि सुधार्नको लागि हो। ल, परम्परागत शिक्षण पद्धति र आधुनिक शिक्षण पद्धति मिलाएर गरिने शिक्षणलाई के भनिन्छ? के भनिन्छ? के भनिन्छ? परम्परागत शिक्षण पद्धति र आधुनिक शिक्षण पद्धति मिलाएर गरिने शिक्षणलाई के भनिँदो रहेछ? हो, यो धेरै पटक पढिसकेको प्रश्न पनि हो हैन। अब यसलाई धेरै पटक प्रयोग गरिसकेको प्रश्न पनि, के अरे यो पढिसकेको प्रश्न, सोधिसकेको प्रश्न। अब भौतिक कक्षा र अनलाइन माध्यम दुवैलाई मिसाएर गरिने शिक्षणलाई, अब यो भौतिक कक्षा र अनलाइन माध्यम दुवैलाई मिसाएर गर्ने शिक्षणलाई हैन ब्लेन्डेड लर्निङ भनिन्छ। यो सबैलाई थाहा भएकै कुरा र पढिसकेको पनि कुरा। ल, विद्युतीय कारोबार ऐन 2063, विद्युतीय कारोबार ऐन 2063 बमोजिम कुनै कसुर गर्न कसैलाई दुरुत्साहन गर्न वा त्यस्तो कसुर गर्ने उद्योग गर्ने व्यक्तिलाई कति सजाय हुन्छ भनेको छ। कसुरको मात्रा हेरी 50,000 रुपियाँसम्म जरिवाना वा 6 महिनासम्म कैद वा दुवै सजाय। कसुरको मात्रा हेरी 1 लाख रुपियाँसम्म जरिवाना वा 6 महिनासम्म कैद वा दुवै सजाय। कसुरको मात्रा हेरी 50,000 रुपियाँसम्म जरिवाना वा 1 वर्षसम्म कैद वा दुवै सजाय। कसुरको मात्रा हेरी 50,000 रुपियाँसम्म जरिवाना वा 5 वर्षसम्म कैद वा दुवै सजाय। के होला यस प्रश्नको सही उत्तर?
सृजनात्मक उमेर तलको मध्ये कुन अवस्थाको विशेषता अन्तर्गत पर्दछ भनेको छ।
अप्सन
सृजनात्मक उमेर भनेको पूर्व बाल्यावस्था हो कि हैन, उत्तर बाल्यावस्था हो कि यौवनावस्था हो कि किशोरावस्था हो?
ग is right answer रहेको छ हैन। 50,000 रुपियाँसम्म जरिवाना वा 1 वर्षसम्म कैद वा दुवै सजाय भनेको के?
यो भनेको पूर्व बाल्यावस्था हो हैन। बालबालिकामा नयाँ कुरा सिक्ने, सिर्जना गर्ने क्षमता वृद्धि हुने भएकाले पूर्व बाल्यावस्थालाई के त सृजनात्मक उमेर भनिन्छ।
50,000 जरिवाना वा 1 वर्ष कैद वा दुवै सजाय हुन सक्छ हैन। विद्युतीय माध्यमबाट गलत कार्य गर्न
ल,
उक्साउने वा उद्योग गर्नलाई यो ऐन अनुसार यति हो यो है।
मानव विकासलाई आकृतिकरण गर्न सघाउ केले गर्दछ?
ल,
वंशाणु, परिपक्वता, वातावरण, सिकाइले। मानव विकासलाई आकृतिकरण गर्न सघाउ केले गर्दछ होला?
शिशु विकास केन्द्रको व्यवस्था कुन संशोधनले व्यवस्था गरेको हो भनेको छ।
मानवको जैविक र शारीरिक संरचनालाई निश्चित आकार दिन परिपक्वताले मुख्य भूमिका खेल्दछ कि केले त?
छैटौँ, सातौँ, आठौँ, नौौँ। शिशु विकास केन्द्रको व्यवस्था कुन संशोधनले व्यवस्था गरेको हो? यो भनेको सातौँ संशोधनले गरेको हो।
परिपक्वताले है। ल,
कति त? सातौँ संशोधनले गरेको हो यो
वृद्धि र विकासलाई प्रभाव पार्ने तत्त्व कुन हो?
है। ल,
वंशाणुक्रम र वातावरण, सिकाइ र विकास, परिपक्वता र सिकाइ, वंशाणुक्रम र सिकाइ।
नेपालको संविधानको शिक्षा सम्बन्धी मौलिक हकमा तलका मध्ये कुन व्यवस्था गरिएको छैन?
वृद्धि र विकासलाई प्रभाव पार्ने तत्त्व कुन हो?
प्रत्येक नागरिकलाई माध्यमिक शिक्षा पहुँचको हक हुनेछ। प्रत्येक नागरिकलाई आधारभूत तहसम्मको शिक्षा अनिवार्य र निशुल्क पाउने हक हुनेछ।
यो वंशाणुक्रम र वातावरण हैन, वृद्धिको व्यक्तिको वृद्धि र विकासमा उसले पुर्खाबाट पाएको वंशाणुक्रम र हुर्किएको वातावरण दुवैको के त उत्तिकै प्रभाव चाहिँ हुन्छ है।
प्रत्येक नागरिकलाई माध्यमिक तहसम्मको शिक्षा निशुल्क पाउने हक। अपाङ्गता भएका र आर्थिक रूपले विपन्न नागरिकलाई कानुन बमोजिम निशुल्क शिक्षा पाउने हक हुनेछ।
ल, कुन व्यवस्था गरिएको छैन?
कक्षामा एक अर्कोलाई उछिन्ने प्रवृत्तिको विकास गर्न कुन उत्प्रेरणा प्रयोग गर्नुपर्छ?
नेपालको संविधानको शिक्षा सम्बन्धी मौलिक हकमा तलको मध्ये कुन व्यवस्था गरिएको छैन त?
उत्सुकता, सहयोग, रुचि, प्रतिस्पर्धा।
कक्षामा एकअर्कालाई उछिन्ने प्रवृत्तिको विकास गर्न कुन उत्प्रेरणा प्रयोग गर्नुपर्छ भनेको छ।
प्रत्येक नागरिकलाई माध्यमिक शिक्षामा पहुँचको हक हुनेछ। प्रत्येक नागरिकलाई माध्यमिक शिक्षामा पहुँचको हक हुनेछ भनेको छ।
कुन उत्प्रेरणा प्रयोग गर्नुपर्छ होला?
यो संविधानले आधारभूत शिक्षामा पहुँच र माध्यमिक शिक्षा निशुल्क भनेको छ, तर माध्यमिक शिक्षामा पहुँच भन्ने, माध्यमिक शिक्षामा पहुँच भन्ने यो पदावली ठ्याक्कै यसरी प्रयोग गरिएको छैन, हैन?
सहयोग है, के त सहयोग। कक्षामा एकअर्कोलाई उछिन्ने प्रवृत्तिको विकास गर्न कुन उत्प्रेरणा प्रयोग गर्नुपर्दछ त?
यसरी प्रयोग गरिएको छैन। ल,
सहयोगको र होइन नि, प्रतिस्पर्धाको गर्ने हो के। कक्षामा एकअर्कोलाई उछिन्ने प्रवृत्तिको विकास गर्न कुन उत्प्रेरणाको प्रयोग गर्नुपर्छ?
शिक्षक सेवा आयोगले निम्न माध्यमिक तहको करार सूची कसरी प्रकाशित गर्दछ भनेको छ।
प्रतिस्पर्धाको प्रयोग गर्नुपर्छ। अरूभन्दा अगाडि बढ्ने वा श्रेष्ठ बन्ने भावना जागृत गराउन प्रतिस्पर्धाको के त प्रयोग गरिन्छ है।
उत्तीर्ण हुने सबैको छुट्टै योग्यता क्रम अनुसार, मागपदको दोब्बर सङ्ख्याको छुट्टै योग्यता क्रम अनुसार, मागपदको दोब्बर सङ्ख्याको छुट्टै भानुक्रम अनुसार, आवश्यकता अनुसार।
ल, सिकाइमा प्रभाव पार्ने तत्त्वहरू कुन कुन हुन्? सिकाइमा प्रभाव पार्ने तत्त्वहरू गेस गरौँ सबैजना।
भनेपछि यो उत्तीर्ण हुने सबैको छुट्टै योग्यता क्रम अनुसार
प्रेरणा, स्मृति, विस्मरण, प्रयत्न र बोल। प्रेरणा, पुनर्बल, अभ्यास, स्मृति र विस्मरण, स्मृति, विस्मरण, सामान्यकरण र अन्तर्दृष्टि, प्रेरणा, अभ्यास, अन्तर्दृष्टि र प्रयत्न।
आयोगले यस्ता नियुक्ति हुन नसकेका तर उत्तीर्ण भएका सबै उम्मेद्वारहरूलाई योग्यताक्रमका आधारमा करार सूचीमा राख्छ। हो।
कुन कुन होला सिकाइमा प्रभाव पार्ने तत्त्वहरू भनेको?
ल,
सिकाइमा प्रभाव पार्ने तत्त्व भनेको प्रेरणा, पुनर्बल, अभ्यास, स्मृति र विस्मरण हो के।
प्रधानाध्यापक छनौटका आधारहरू कतिवटा छन्? 5वटा, 6वटा, 7वटा, 8वटा।
प्रभावकारी सिकाइका लागि विद्यार्थीमा प्रेरणा हैन, सिकाइलाई बलियो बनाउन पुनर्बल, दोहोर्याउन अभ्यास र सिकाइ जोगाउन स्मृतिको आवश्यक चाहिँ हुन्छ है।
प्रधानाध्यापक छनौटका आधारहरू कतिवटा छन् भनेको छ। यो 8वटा छन्। शिक्षा नियमावली अनुसार प्रधानाध्यापक छनौटका लागि जम्मा कति छ? 8वटा।
ल, तलका मध्ये कुन चाहिँ थर्नडाइकको सिकाइको नियम अन्तर्गत पर्दैन? अभ्यासको नियम, तत्परताको नियम, अन्तरसम्बन्धको नियम, असरको नियम।
8वटा होइन है, 8वटा होइन, 6वटा हो।
तलका मध्ये कुन चाहिँ थर्नडाइकको सिकाइको नियम अन्तर्गत पर्दैन भनेको छ।
कति त? 6वटा हो। प्रधानाध्यापक छनौटका आधारहरू कतिवटा छन् त?
कुन पर्दैन होला?
6वटा।
कुन पर्दैन होला? गेस गरौँ सबैजना।
6वटा है। ल, अनौपचारिक शिक्षा कार्यक्रम प्रारम्भिक बाल विकास केन्द्रको नीति, कानुन, योजना, तर्जुमा कसको अधिकारभित्र पर्दछ?
यो अन्तरसम्बन्धको नियम चाहिँ पर्दैन, अन्तरसम्बन्धको नियम होइन।
वडा समिति, विद्यालय व्यवस्थापन समिति, गाउँपालिका तथा नगरपालिका, शिक्षक अभिभावक सङ्घ।
यो हैन, एडवर्ड थर्नडाइकका मुख्य तीन नियमहरू अभ्यास, तत्परता र असर हुन्।
अनौपचारिक शिक्षा कार्यक्रम प्रारम्भिक बाल विकास केन्द्रको नीति, कानुन, योजना, तर्जुमा कसको अधिकारभित्र पर्दछ भनेको छ।
अन्तरसम्बन्धको नियम उनको नियम चाहिँ होइन के थर्नडाइकको। ल,
यो भनेको कसको अधिकारभित्र पर्दछ?
अभ्यस्त सिकाइमा विस्मरण प्राय जसो डडड भनिन्छ।
गाउँपालिका तथा नगरपालिका,
विस्मरण प्राय जसो डडड भनिन्छ।
हैन? गाउँपालिका तथा नगरपालिका।
ह्रास हुनु हैन, अस्तव्यस्तता हुनु, अव्यस्तता नहुनु भनेको के, ह्रास हुनु, अव्यस्तता नहुनु, लोप हुनु हैन, पुनः प्राप्तिमा असफल हुनु।
स्थानीय सरकार सञ्चालन अनुसार स्थानीय तह गाउँपालिका वा नगरपालिकालाई शिक्षाको योजना र नीति बनाउन अधिकार छ। ल,
अभ्यस्त सिकाइमा विस्मरण प्राय जसो डडड भनिन्छ भनेको छ। यो प्राय जसो डडड लोप हुनु भनिन्छ के, लोप हुनु।
दिएको शब्द क्रिएटिभमा कतिवटा अक्षरहरू अङ्ग्रेजी वर्णमालाको क्रम अनुसार रहेका छन् भनेको छ।
यदि कुनै सिकाइलाई लामो समयसम्म अभ्यास गरिएन वा उद्दीपक हटाइयो भने त्यो हराएर जान्छ, जसलाई लोप हुनु भनिन्छ।
1 2 3 4। दिएको शब्द क्रिएटिभमा कतिवटा अक्षरहरू अङ्ग्रेजी वर्णमालाको क्रम अनुसार रहेका छन्
के त? लोप हुनु भनिन्छ।
भनेको कतिवटा रहेका छन्?
हिल्डा टावाका अनुसार पाठ्यक्रम निर्माण वा विकासको अन्तिम चरण कुन हो?
3वटा। कतिवटा त? 3वटा।
आवश्यकताको पहिचान, उद्देश्यहरूको निर्माण, विषयवस्तुको छनौट हैन, विषयवस्तुको छनौट, यो मूल्याङ्कन के होला?
अब शब्दको स्थान वर्णमालाको स्थान तुलना गर्दा जम्मा कति त? 3वटा अक्षरहरू आफ्नै क्रममा पर्दछन्,
के होला त?
हैन? ल,
कमेन्ट गर्दै जाउँ सबैजना यस प्रश्नको सही उत्तर
कक्षा 1 का 17 जना विद्यार्थीहरू लाइनमा लागेका छन्।
के हो त?
यदि प्रत्येक दोस्रो व्यक्ति महिला हुन्छन्,
मूल्याङ्कन हो है। हिल्डा टावाको पाठ्यक्रम विकासको मोडेलमा आवश्यकताको पहिचानबाट सुरु भई मूल्याङ्कनमा पुगेर प्रक्रिया पुरा हुन्छ कि।
साथै सुरुमा र अन्तिममा पनि पुरुष नै छन् भने सो लाइनमा रहेका महिलाको सङ्ख्या कति हुन्छ?
ल।
अब यो त हिसाब निकाल्नु पर्यो, हैन? 9 जना, 8 जना, 7 जना, 5 जना, 17 जना लाइनमा पुरुष महिला पुरुष महिला पुरुषको क्रम राख्दा 9 जना पुरुष र 8 जना महिला हुन्छन्। 9 जना पुरुष र 8 जना महिला हुन्छन्। ल, गलत अङ्क पत्ता लगाउनुहोस् भनेको छ। 30 45 52 66, 16 22 30 45 52 66, 6 8 10 12 डलर हुनुपर्नेमा 30 पछि 10 जोड्दा 40 हुनुपर्ने ठाउँमा 45 छ, त्यसैले 45 गलत छ, त्यसैले 45 गलत छ, हो, 45 गलत छ है। ल, यहाँ छुटेको सङ्ख्या पत्ता लगाउनुहोस् भनेको छ, छुटेको सङ्ख्या पत्ता लगाउनुहोस् भनेको छ हैन। वाट भनेको चाहिँ कति हुन्छ, छुटेको सङ्ख्या पत्ता लगाउनुहोस्, कति हुन्छ होला। अब तेस्रो कोलममा 10 र अब 10 र 48 को सम्बन्ध हेर्दा 10मा 14 जोड्दा 24 र 24मा 24 जोड्दा कति त 48 हुन्छ, जुन एक निश्चित क्रममा छ हो 24मा। ल ल 72 लिटर दुध र पानीको मिश्रणमा दुध र पानीको अनुपात 5 6 5 7 6 भने दुध र पानीको परिमाण कति रहेको छ? 40 70 40 र 70 लिटर हैन। यो 30 र 42 लिटर हो, 30 र 42 लिटर, 22 र 50 लिटर, त्यसभन्दा चाहिँ 32 र 40 लिटर कति होला? 30 र 42 लिटर हो, 30 र 42 लिटर। अब जम्मा भाग 5 प्लस 7 गर्दा 12, एक भाग भनेको 72 को 12 छ हैन। दुध 5 छक्का 30 लिटर, पानी भनेको अब 7 7 7 छक्का 42 लिटर हैन, 30 र 42 लिटर हो। ल ल यार सम्पूर्णलाई सफलताको शुभकामना। हामीसँग तयारीको लागि डेली जोडिनुहोस्। ल आज हामी छुट्टिन्छौँ है।